हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बजार आएको छौँ। बजारबाटै म भ्लग स्टार्ट गर्दैछु। काम परेर बजार आएको छौँ र हामी फुड फेस्टिभल पनि जाँदैछौँ आज बजारमा। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर त लास्टै चिसो गरेको छ। चिसो मौसम देख्न सक्नुहुन्छ साथीहरू, यस्तो चिसो गरेको छ। त्यो मलाई देखाउनु। हामी चाहिँ प्रस्थान गरिसक्यौँ मेलामा। ल मेलामा के के बनेको छ भनेर देखाउनु ल।
पानीपुरी, उता मोमोतिर मोमोहरू छ।
पानीपुरी, मोमोहरू छ। ल म देखाउँदै जानेछु, हेर्दै गर्नु होला। के के पाउँछ भन्दै हेर्दै हिँड्दैछौँ।
यहाँ आज भेज आज एउटालाई पूर्वेली मोमो मात्रै के भए ढकाले छ यताबाट उताबाट। मलाई त
मासुको आइटम मात्रै।
भेजलाई जिउने अधिकार छैन। हामीले चाहिँ के भोगिरहनु? केही छैन यार। मासुको त्यो चोक्टा बाहेक केही देख्दिनँ म त। भोक।
हामीले भेजको नाममा एक चटपटे भेटायौँ एउटा, अरू केही भेटाएनौँ। यहाँ मासुको चोक्टा मात्रै छन् यो फुड फेस्टिभलमा, अरू केही खानेकुरा छैन। हाम्रो होइन दिदीहरूको यहाँ चटपटे बन्दैछ, चटपटे बनिसक्यो। फुड फेस्टिभलमा आएर चटपटे खाने जन्तुहरू यहाँ हुनुहुन्छ। जन्तुहरू यही खानामा यही खानु पाउनु भएको थिएन अरू बेला। फुड फेस्टिभलमा यही चटपटे खाना हो।
अब आज भेज भएपछि के खान जान्छु म?
ए बाटोमा बौलाएका केटीहरू नाच्दै आफ्नो बाटैसँग हेर न। अर्को आइटम भेटेको भनेको हामीले आलु चप भेटेका छौँ। पाक्दैछ यहाँ आलु चप। चप आइसक्यो केटीहरूको। यहाँ म मात्रै भयो के
फाइनली भेजको खानेकुराहरू पाइरहेछन्। ल खा।
आज म मात्रै हो कि यो नखाने भनेको, सब खाइरहन्, म मात्रै यसरी हेरेर बस्ने।
मेरो त दाँतै चबाउनु भएको छैन।
फुड फेस्टिभल आएर आज खाना मिल्ने भने मैले यही रहेछ। यही हो मेरो फुड फेस्टिभल आज।
खाऊ खाऊ।
फुड फेस्टिभल गएर चाहिँ किन केही नखाएको भनेर सोच्नुहुन्छ होला। हिजो चाहिँ मैले मुख छोडिहालेँ केटीहरूलाई, अनि त्यो नाम पनि भएन, अनि साथी भए पनि आइदिएको, अनि आफूले चाहिँ नखाने।
मलाई चाहिँ केही भनेको थिएन है।
यहाँ
भिडियो बनाउन आएको भन। पार्टनरलाई यहाँ मेरो पार्टनरले बलुन किन्ने भन्दैछ।
के किन्थ्यो रे?
लाइटवाला बलुन किन्ने रे। यहाँ देखो मेरो पार्टनरलाई, बच्चा भन्दा कम छैन। पार्टनर नेक्स्ट टाइम किनिदिउँला ल, हामी अब खानुपर्छ अहिले, भोक लाग्छ।
किन्दिनँ किन्दिनँ यार दिदी, अति गर्यो, रुन आँट्यो। खोइ आशा यता फर्क्यो त।
किनिदिएन मेरो पार्टनर।
पासाङ दिदी र भावना दिदीलाई पर्खेर बसिरहेको छौँ हामी चाहिँ यहाँ। छिटो आउनु है छिटो। 15 मिनटसम्म त्यो कन्ड खान्छ भनेर कुराएर चिसो भएर।
मिठो चाहिँ मिठो रहेछ, तर मलाई यो पैसा महँगो लाग्यो।
अनि कति रुपियाँ?
यतिकै गर्नु त राम्रो। कति रे? 170, 100 रुपियाँको वाला पनि होइन।
ए कोही चाहिँ रिसाइसकेर यसरी
देखो न देखो न देखो न गाइस, मेरो पार्टनर रिसाएको देखो न गाइस।
पार्टनरको झगडा परे यहाँ।
झगडा परे होइन कि म फकाइहाल्छु मेरो पार्टनरलाई त।
के के किनिदिने अरे दिदी?
अब उसलाई नाकको फुली किन्ने भन्छ, म कहाँबाट किनिदिनु सुनको फुली? अनि घर चप्पल किन्ने भन्छ, म कहाँबाट किनिदिनु? किडनी बेच किन भनेको मैले, मेरो बेचिदेऊ किन?
त्यो एउटा सिक्रीलाई खुब आँखा लगाइरहेको होइन दिदी?
मेरो सिक्रीमा खुब आँखा लगाइरहेको छ। मेरो सिक्री बेचेर किन्ने किन्ने भन्दा चाहिँ किन्नुहोस्। मेरो पार्टनरको लागि म मेरो सिक्री पनि दिन तयार छु। पार्टनर के भन्छ तिमी?
रिसाएर
ए चाँदी पनि छ।
रिसाएर कोही कोही ठुमुक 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 अगाडि बढेका छन्। यता हेरिदेऊ न एकचोटि, कति चिसो छ केटी हो,
जाडो जाडो छ, जाडो छ। अब गएर ब्ल्याङ्केटमा सुत्ने हो, भोलिबाट सिधै गुड मर्निङ गर्ने हो।
लास्टै चिसो छ यार यो टौडामा त। यस्तो हात भयो।
म त ब्ल्याङ्केटमा सुत्छु, म त खाटमा सुत्छु।
ब्ल्याङ्केट ओढेर सुत्ने।
पार्टनरको मिलन भयो कि भएन? ए मिलन भएछ भएछ पार्टनरको अहिले चाहिँ। खोइ यता फर्किदेऊ न दुइटै पार्टनर खोइ। यो त अति गर्यो यार। आजलाई भने हामी के के गर्यौँ, कस्तो कस्तो गर्यौँ भनेर चाहिँ तपाईँहरूले देखिहाल्नुभयो साथीहरू। आजलाई भने बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।